सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शक नमस्कार, सम्बोधन सुदूरपश्चिम विशेषको आजको श्रृङ्खलामा स्वागत छ तपाईलाई। म हिक्मत राउल। दर्शक, आजको यो श्रृङ्खलामा हामी कैलाली जिल्लाको गोदावरी नगरपालिकाको सन्दर्भ र विषयमा केन्द्रित रहनेछौँ। गोदावरी नगरपालिकाले के कस्ता कामहरू गरिराखेको छ, विकास निर्माणले के कस्तो गति लिइराखेको छ भन्ने विषयमा आजको श्रृङ्खला केन्द्रित रहनेछ। कार्यक्रमको सुरुवात साताभरिका यी संक्षिप्त खबरहरूबाट।
गाउँलाई फन्को मारेर सड़क निर्माण हुँदै गर्दा बडीमालिका नगरपालिका 1 मैमातोलाको बस्ती नै जोखिममा रहेको छ। घर छेउ हुँदै गएको सड़कको निर्माणलाई हेर्दा गाउँलेलाई त्यति बेला गाउँको विकासले गति सुरु भएछ भन्ने लागेको थियो, तर सड़कले विकास होइन धेरै किसानको ठूलै विनाश गरिदिएको छ। सदरमुकाम मार्तडीदेखि गौमूल गाउँपालिकाको घटमुनासम्म जोड्ने सड़क निर्माण गर्दा गाउँका दर्जन किसानको खेतबारी पहिरोमा परिणत भएको छ। कतिपय ठाउँमा घरमाथि निर्माण भएका सड़कबाट बग्ने पानीले पहिरोको रूप लिएको छ। खेतबारी बीचबाट निर्माण भएको सड़कले खेतबारी नै बगाउन थालेपछि उनीहरूको उठीबास लाग्न थालेको हो। सड़क निर्माण गर्ने ठेकेदारले सड़क निर्माण गर्दा ढल निकासको व्यवस्था नगर्दा बर्खाको भेलबाडी घर दैलो र खेतमा पसेको स्थानीय नरी विष्टले बताए। सड़कबाट आएको बाढीले धान रोपेका खेतमा पसेर बगर बनाइदिएको विष्टले बताए।
Hotel Flora, one of the most beautiful and luxurious hotels in Dhangadi. Our facilities: Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.
दर्शकवृन्द, कैलाली जिल्लाको गोदावरी नगरपालिका विकासका तमाम सम्भावनाले भरिपूर्ण क्षेत्र हो। कला, संस्कृति, कृषि, पर्यटनको धनी क्षेत्र गोदावरी नगरपालिकालाई एउटा समृद्ध क्षेत्र बनाउनका लागि जनप्रतिनिधिहरू लागिरहेका छन्। हेरौँ यो रिपोर्ट। दर्शकवृन्द, कैलाली जिल्लाको गोदावरी नगरपालिकाका यी विपन्न र विकट बस्तीहरू ओलानी, मालाखेती लगायतका यी गाउँहरूमा खानेपानीको हाहाकार मचिएको छ। स्वास्थ्यका थुप्रै समस्याहरू देखिएका छन्। स्वास्थ्य चौकी छ, औषधिको अभाव छ। सानो उपचारका लागि पनि त्यहाँबाट धनगढी अत्तरी आउनुपर्ने अवस्था छ। धाराहरू छन्, खानेपानी छैन। कुवाहरू छन्, कुवामा पानी छैन। यी यावत समस्यासँग लडिरहेका छन् ओलानी, गोदावरी, मालाखेती क्षेत्रका बासिन्दाहरू। सबैभन्दा ठुलो टड्कारो समस्या भनेको खानेपानीको अभाव नै हो। पानीका लागि 2-2.5 घण्टा हिँडेर मछली खोलाबाट पानी ल्याउनु पर्ने बाध्यता छ। खोलाको पानी त्यो पनि धमिलो, खान योग्य छैन। तर पनि त्यही पानी खाएर जीवन चलाउन बाध्य छन् ओलानीका बासिन्दाहरू। बालबालिकाहरू कुपोषणको शिकार बनिराखेका छन्। गाउँका अधिकांश मानिसहरू कामको खोजीमा भारततिर लागेका छन्। गाउँमा केही महिलाहरू, बालबालिकाहरू मात्रै देखिन्छन्। समस्यै समस्यासँग वर्षौंदेखि लडिरहेका यस क्षेत्रका बासिन्दाहरू खानेपानी, स्वास्थ्य, शिक्षाको माग गरिराखेका छन्, तर भनेअनुसार अहिलेसम्म हुन सकेको छैन। अरू त अरू खानेपानीसम्म पनि पाएका छैन यो क्षेत्रका बासिन्दाहरूले।
यति सालसरी यसै दुःख हुन हाम्रा के काहीँ नल छन् कि काहीँ केही छन् कि बाउडी सुक्या। अब यही पानी बोकी बोकी तलेमा छ पानीको बाउडी तलेमा। माबाटी नि 2 घन्टा पुरा लाग्दछ पानी बोक्दा।
खानेपानीको धेरै समस्या छ हजुर। यहाँ कसैले पनि हेरिदिएन। पार्टीले पहिला भोटबाजीमा हामी यो गर्छौँ त्यो गर्छौँ भन्ने, फेरि भोट लिइसकेपछि यहाँ कसैले पनि हेर्न फेर्न कोही पनि नआउने भयो। त्यसैले यो ठाउँको मान्छे पानी बिना चाहिँ धेरै तडपिएको छ।
हुन त अहिले बेला बेला गोदावरी नगरपालिकाले यस क्षेत्रको भ्रमण निरीक्षण गरिराखेको छ र विभिन्न समस्या समाधानका लागि पहल पनि गरिराखेको छ।
यहाँका समस्याहरूलाई अब सबै सम्बोधन गर्न त सकिँदैन।
तर पनि जनताका मूलभूत समस्याहरू खानेपानी, सिँचाइ, स्वास्थ्यमा हामीले पहिलो प्राथमिकताका साथ हामीले यो कार्यक्रम यो 74-75 को बजेट ल्याइसक्यौँ। मैले अहिलेसम्म तपाईँहरू अब हेर्नुहोला, मेरा चाहिने जति पनि यो नगर हामीले वडाले यो राखेका योजनाहरू सबै चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। मैले समयमै सम्पन्न गरिसकेका हुँ।
गोदावरी नगरपालिकाले आफ्नो बजेटमा यी विकट विपन्न बस्तीहरूको विकासका लागि योजनागत रूपमा अघि बढेको बताएको छ।
प्रोफाइल भनेको मास्टर प्लान, हामी कुन ठाउँमा पर्यटकीय क्षेत्र बनाउँछौँ, कुन ठाउँमा चाहिँ कृषि पाकेट क्षेत्र बनाउँछौँ, कुन ठाउँमा औद्योगिक पाकेट क्षेत्रहरू बनाउँछौँ, कुन ठाउँमा तरकारी पकेट क्षेत्र बनाउँछौँ, कुन ठाउँमा चाहिँ फलफुलका पकेट क्षेत्रहरू बनाउँछौँ, ती चाहिँ हामी योजनाबद्ध तरिकाले अगाडि बढिराखेका छौँ।
जनअपेक्षाहरू तत्कालै पूरा गर्न सकिने अवस्था त छैन, तर प्रयास भइरहेको बताउँछन् जनप्रतिनिधिहरू। 55% कृषियोग्य जमिन छ। यो जमिनमा कसरी व्यावसायिक कृषि अर्थात् आधुनिक कृषि प्रणाली अँगाल्ने भन्ने विषयमा गोदावरी नगरपालिका योजना तर्जुमामा जुटिरहेको छ। कृषि पर्यटन विभिन्न जात जाति, भाषा, संस्कृति, परम्पराको धनी क्षेत्र मानिन्छ गोदावरी नगरपालिका। पवित्र गंगाको नामबाट नामाकरण गरिएको गोदावरी नगरपालिका नगर प्रमुख, नगर उपप्रमुख, विभिन्न ओडाका ओडाध्यक्षहरूको संयुक्त प्रयासमा यस नगरपालिकाको सर्वाङ्गीण विकासको खोजी भइराखेको छ।
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी गोदावरी नगरपालिकाको चर्चा गरिराखेका छौँ। खास गरी गोदावरी नगरपालिकाका विभिन्न वाडाहरूमा गइराखेका छौँ र के कस्ता विकास निर्माणका कामहरू भएका छन्, खास गरी जनप्रतिनिधिहरूले यस वर्ष के कस्ता कामहरू गरेका छन्, यसको रिपोर्टिङका लागि हामी गोदावरी नगरपालिकाका विभिन्न वाडाहरूमा गएका छौँ। हामीसँग हुनुहुन्छ गोदावरी नगरपालिकाका उपमेयर रत्ना कठायत पनि हुनुहुन्छ। उहाँ पनि खास गरी यो नगरपालिकामा वडा अध्यक्षहरूले के कस्ता कामहरू गरेका छन् यसको अनुगमनका लागि उहाँ पनि यस क्षेत्रका विभिन्न वाडाहरूमा जानुभएको छ। यसै क्रममा उहाँसँग कुराकानी गर्न चाहन्छु। खास गरी के कस्तो पाउनुभयो र उहाँहरूले के कस्ता कामहरू गर्नुभएको छ यस विषयमा कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई पनि।
पहिलो वर्ष तपाईँहरूले काम गर्नुभयो, खास गरी जनताका अगाडि धेरै प्रतिबद्धता पनि तपाईँहरूले जाहेर गर्नुभएको थियो होला। अब यसरी तपाईँले यो वाडा, यो नगरपालिका घुमिरहँदाखेरि के कस्तो पाउनुभयो र के कस्ता कामहरू गर्नुभएको छ यो बताइदिनुहोस्।
यो गोदावरी नगरपालिकाका हामीले विभिन्न वार्डहरूमा धेरै पटक अनुगमन गरिसकेका छौँ। आज पनि हामी यो अनुगमनको टिम नगरपालिकाको हामी यो नगरपालिकाको 10, 11, 12 हुँदै विभिन्न टोलहरूमा चाहिँ घुमिरहेको अवस्था छ, अनुगमन गरिरहेको अवस्था छ। यसमा नगरपालिकाको बजेटबाट हामीले वडामा छुट्याएको बजेट सिलिङबाट के कस्ता कामहरू भइरहेका छन्, त्यो बजेटले चाहिँ कुन कुन समस्यालाई छोएको छ, साँच्चै जहाँ आवश्यकता हो त्यहाँ चाहिँ बजेट पुगेको छ कि छैन भन्ने सन्दर्भमा चाहिँ हामी अनुगमनको पाटोमा चाहिँ आज हिँडिरहेको अवस्था हो।
के पाउनुभयो त अनि?
यसमा चाहिँ हामीले अब सबै जनताको घर घरसम्म बाटो पुग्नुपर्छ र अब हिलो बाटोमा चाहिँ कसैलाई पनि हिँड्न नपरोस् भनेर सबै बाटोहरूमा चाहिँ ग्राभेल पुग्नुपर्छ र यो घर घरसम्म बिजुलीको अवस्था छ कि छैन, त्यहाँ चाहिँ जाने बाटोमा चाहिँ हिलामे भएको नदी खोल्सीहरूमा चाहिँ कलभर्टहरू, होम पाइपहरू पुगेको छ कि छैन, त्यस्तो चाहिँ अनुगमन गरिरहेको अवस्था छ। तर पनि जस्तो हामीले सोच बनाएका थियौँ चुनावभन्दा अगाडि, त्यो सोच अनुसार हामीले प्लानिङ गऱ्यौँ, तर त्यो प्लानिङ अनुसार पनि अझै पनि वडाको विभिन्न टोलहरूमा घुमिरहँदा अनुगमन गरिरहँदा चाहिँ जसरी हामीले योजना बनाएका थियौँ त्यसरी चाहे त्यो बाटोको अवस्था होस्, चाहे त्यो कलभर्टको सबै कामहरू अगाडि त बढिरहेको छ, तर पनि बाटोको हकमा चाहिँ अझै पनि हामीले मापदण्ड अनुसार जसरी बाटाहरू बनाउने भनेका थियौँ त्यो अनुसार चाहिँ हामीले पहिलो वर्षमा पुग्न सकिरहेको अवस्था छैन। तर यो नेक्स्ट इयरबाट अब हाम्रो भोलिदेखिको चाहिँ टोल टोलमा चाहिँ वडा भेला गरेर अनि योजनाहरू तर्जुमा गर्ने, वडाहरू सङ्कलन गर्ने जुन हाम्रो योजना बनेको छ त्यही अनुसार अबको दोस्रो वर्षदेखि चाहिँ हामीले विभिन्न योजनाहरू समेटेर पक्कै पनि हामी अगाडि बढ्दछौँ।
भनेपछि अपेक्षा गरे अनुसारको काम भएको छैन भन्नु खोज्नुभयो?
अपेक्षा हामीले चाहिँ धेरै गरेका थियौँ। यो गोदावरी नगरपालिकाको 10, 11, 12 वार्ड भनेको साबिक यो गोदावरी गाविस हो। यहाँ थुप्रै समस्याहरू थिए। हामीले चुनावभन्दा अगाडि प्रतिबद्धता पनि गरेका थियौँ। यहाँ बिजुली बत्ती थिएन, त्यस्तै गरेर हिँड्नको लागि बाटो सबैको घरसम्म पुगेको थिएन। त्यस्तै गरेर थुप्रै नयाँ ट्र्याकहरू खोल्नुपर्ने अवस्था थियो र ठुल्ठुला खोल्सीहरू नदीहरू भएको कारणले गर्दा विद्यार्थीहरूलाई आवजावत गर्नको लागि गाह्रो हुने भएको हुनाले चाहिँ कलभर्टहरू हाल्नुपर्छ भनेर हामीले पहिला चाहिँ चुनाव ताका हामी बोलेका थियौँ। तर त्यो त्यति बेला बोलेको अनुसार चाहिँ आज अनुगमन गर्न आएको हेर्दा, अनुगमनको समयमा हेर्दाखेरि चाहिँ थुप्रै कामहरू राम्रा राम्रा पनि भएका छन्। तर पनि जति कामहरू हुनुपर्दथ्यो त्यसमा चाहिँ बजेटको पनि आफ्नो एउटा लिमिटेसन छ। त्यो बजेटले हामी सबै समस्याहरूलाई समेट्न नसकेर यो पहिलो वर्षमा हामी धेरै कामहरू गर्न सकिरहेका छैनौँ। तर पनि अब हाम्रो यो 5 वर्ष कार्यकाल हो। हामीले अबका ठुल्ठुला योजनाहरू चाहिँ प्रदेशमा र सङ्घमा पठाउने गरेर ससाना योजनाहरूलाई चाहिँ यो हाम्रो नगरपालिकाभित्र रहेका खानेपानी, सिँचाइ, अब कृषि, त्यस्तै गरेर शिक्षा, स्वास्थ्य यस्ता विभिन्न समस्याहरू छन्। त्यो समस्यालाई चाहिँ विभिन्न टोल वाइज रूपमा चाहिँ योजनाहरू कलेक्सन गरी त्यसपछि चाहिँ हामीले त्यो वडा भेला मार्फत कार्यपालिकाको बैठकमा लग्ने, त्यसपछि चाहिँ नगरसभाबाट पास गर्ने गरेर हामीले प्राथमिकताको आधारमा विकास गर्ने राम्रा योजनाहरू छनौट गरेर अबको योजनामा चाहिँ हामी त्यसरी समेट्नेछौँ।
अनि तपाईँको जुन 10 नम्बर वडा, 11, 12 नम्बर वडामा अझै पनि खानेपानीको निकै ठुलो समस्या छ। त्यहाँका जनताले 2-2.5 घन्टा हिँडेर खानेपानी ल्याउनु पर्ने अवस्था सिर्जना भएको छ होइन, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
यो सबभन्दा समस्या भनेको हाम्रो नगरपालिकामा यो 3टा वार्डमा अझै हो। यसभन्दा बाहेक 6 नम्बर र 7 नम्बरमा पनि त्यस्तै समस्या रहेको छ। हामीले थुप्रै ठाउँहरूमा अझै पनि खानेपानीको लागि बजेटहरू विनियोजन गरेको अवस्था छ। अहिले हामी एकछिन पछि चाहिँ केही ठाउँहरू पनि फेरि पनि हेर्छौँ। त्यो ठाउँमा हामीले 16 लाख, 20 लाख यस्तो ठुलो बजेटहरू हालेर खानेपानीको ठुल्ठुलो ट्याङ्कीहरू बनेको छ। त्यो ट्याङ्कीहरूमा चाहिँ बजेट विनियोजन गरेर घर घरमा जनताको घरसम्म चाहिँ धारा पुगोस् र जनताले सहजै रूपमा खानेपानीहरू पाउन् भन्ने उद्देश्यले हामीले बजेट विनियोजन गरेको अवस्था छ। त्यो ठाउँ हामीले अघिल्लो पटक अनुगमन गर्दा पनि हामीले हेरेका हौँ, तर अहिले पनि हामी त्यो ठाउँमा जान्छौँ। त्यही भएर यो अरू विभिन्न गाउँपालिका र नगरपालिकाको ठाउँ हेर्ने हो भने यो नगरपालिका भनेको सुदूर पश्चिमको मूलद्वार, जो चाहिँ 8वटा जिल्ला जाने यो हाम्रो नगरपालिका, यो प्रदेशको राजधानीको नजिक भएको, भोलि प्रदेशको राजधानी हुने ठाउँ पनि हो। तर पनि हाम्रो यो नगरपालिकाभित्र थुप्रै विकट एरियाहरू छन्। नगरपालिकाको 12 र 4वटा वार्ड भनेको थुप्रै पहाडी एरिया, पहाडी बेल्ट भएको हुनाले चाहिँ खानेपानीको समस्या त्यस्तै छ, सिँचाइको समस्या त्यस्तो छ। त्यस्तो अवस्थालाई मध्यनजर गरेर हामीले गोदावरी नगरपालिकामा अहिले पहिलो वर्षमा पनि 4 नम्बर वार्डको फुलबस्ती एकान्त टोल र 12 नम्बर वार्डको माथि चाँपमा चाहिँ हामीले सहरी स्वास्थ्य क्लिनिक बनाएका छौँ। त्यस्तै गरेर अबको यो यही पहिलो वर्षमा हामीले थुप्रै राम्रा कामहरू गरेको अवस्था छ। धेरै ठाउँमा ग्राभेल बाटोहरू पुगेको अवस्था थिएन, घर जनताको घरसम्म चाहिँ बाटोहरू नपुगेको अवस्था, त्यस्तोमा ट्र्याक खोलेर हामीले त्यो बाटाहरू पनि पुर्याएका छौँ। त्यस्तै गरेर ठुल्ठुला कलभर्टहरू निर्माण गरेका छौँ। खानेपानीको लागि चाहिँ थुप्रै खानेपानी आयोजनाहरूलाई चाहिँ बजेट विनियोजन गरेर खानेपानीको अवस्था पुर्याउनको लागि त्यो अवस्था हामीले सिर्जना गरेका छौँ भने थुप्रै खेतीयोग्य जमिन भएको हुनाले चाहिँ त्यो खेतीयोग्य जमिनलाई सिँचाइ पुग्नको लागि हामीले डिप बोरिङको सहयोगहरू गरेको छ। त्यस्तै गरेर तटबन्धनको चाहिँ काम पनि गरेका छौँ। र अबको 5 वर्षमा चाहिँ गोदावरी नगरपालिकाको आन्तरिक स्रोत र प्रदेश सरकारबाट आउने बजेटबाट चाहिँ हामीले थुप्रै 5 वर्षे अब चाहिँ हामीले एउटा नीति लिएका छौँ। त्यो नीति अनुसार चाहिँ गोदावरी नगरपालिकामा एउटा यो क्षेत्रीय बस पार्कको रूपमा हामीले बस पार्कलाई अगाडि बढाउनेछौँ भने त्यस्तै गरेर हाम्रो पर्यटक स्थल, पर्यटकहरूलाई भित्राउनको लागि एउटा लामिताल छ। त्यो लामितालको र बस पार्कको चाहिँ हाम्रो डिपिआर पनि बनिसकेको अवस्था हो र त्यसलाई चाहिँ हामी अगाडि बढाउनेछौँ। त्यस्तै गरेर नायल ताल छ, विकट एरिया हो, हिँडेर जाँदा 10-12 घन्टा लाग्थ्यो, तर अहिले हामीले गाडी नै त्यहाँ पुग्ने अवस्था सिर्जना गरिसकेका छौँ। अबको 5 वर्षमा चाहिँ हामीले अब केही नभए पनि त्यो ठाउँसम्म चाहिँ अलिकति कालो पत्रे बनाएर त्यसरी अगाडि बढ्ने हाम्रो योजना छ।
यो क्षेत्रको अनुगमन पनि गर्नुभएको छ। खास गरी आगामी 5 वर्षभित्र गोदावरी नगरपालिकाको समृद्धि, यस क्षेत्रको विकास, यस क्षेत्रका समस्याहरूलाई चाहिँ हामीले निराकरण गर्छौँ भन्ने खालको प्रतिबद्धता जनाउनु भएको छ। यसपछि हामी यस क्षेत्रका विभिन्न वडाका वडा अध्यक्षहरूसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरू के भन्न चाहनुहुन्छ? हामीसँग हुनुहुन्छ वार्ड नम्बर 11 का शिव विक वडा अध्यक्ष हुनुहुन्छ, जो उहाँले के कसरी काम गर्नुभएको छ उहाँसँग पनि प्रतिक्रिया लिन चाहन्छु। के कस्ता कामहरू गर्नुभयो छोटकरीमा बताइदिनुहोस् न।
हामीले अब समग्रमा सबैभन्दा बढी काम भएको भनेको यो 11का साँगुरा बाटाहरूलाई चौडा गरेर 20 फिटभन्दा बेसीका बाटा बनाएर ग्राभेल गर्ने काम मुख्यतः यहाँको यो भएको छ। त्यसपछि यो कलभर्ट अनि विद्यालयका घेरबारदेखि लिएर शैक्षिक सुधारका क्रियाकलापहरू र हामीले अनि यो महिला, दलित, जनजाति, आदिवासीका उनीहरूका चाहिँ उनकै लागि छुट्याइएको बजेट, उनीहरूलाई कानुनी चेतनादेखि लिएर यो घरेलु हिंसामा परेका महिलाहरूको त्यो जनचेतनाका कार्यक्रम, यी मुख्यतः अनि दलितको आर्थिक समृद्धिको लागि सिलाइ मेसिन अनि महिलाको लागि सिलाइ मेसिनदेखि लिएर बालबालिकाहरूलाई खेलकुद विकासमा यी मुख्यतः हाम्रो गोदावरी नगरपालिका वार्ड नम्बर 11 का कार्यहरू रहेका छन्।
अनि अलि यो ठाउँमा सबैभन्दा प्रमुख समस्याका रूपमा रहेको खानेपानी, सडकको असुविधा छ भन्ने छ नि।
यसलाई कसरी गरिराख्नु भएको छ?
खानेपानीको असुविधा चाहिँ पक्का पनि छ। यो हाम्रो गोदावरी नगरपालिकाको 10-11 लाखको बजेटले मात्रै सम्भावना नहुने भएका कारणले मैले एउटा 12 लाख रुपियाँमा एउटा योजना सम्पन्न गर्छु भनेर चाहिँ योजना बनाएँ, तर त्यसले सम्भावना भएन। त्यो चाहिँ लगभग झन्डै 1 करोड रुपियाँ जति यहाँ जुन स्थानमा म अहिले उभिएको छु यो स्थानमा पानी खुवाउनुको लागि 1 करोड जति चाहिँ बजेट खर्च गर्नुपर्ने भयो। त्यो हामीसँग स्रोत छैन। यहाँदेखि 5 किलोमिटर माथि एउटा मुहान छ, त्यो मुहानबाट हामीले यहाँ पानी खुवाउँदा 1 करोडभन्दा माथिको सर्वेमा रिपोर्ट आयो। त्यसले 10-11 लाखले हामीले पानी खुवाउन सक्ने स्थिति भएन। त्यो भएर अहिले यहाँ पानीको समस्या माथिल्लो बेल्डामा पक्कै पनि खानेपानीको समस्या छ। अहिले पनि हामी यहाँ अबदेखि असोजको महिनासम्म धमिलो पानी खानुपर्ने स्थिति छ। यसलाई सहज गर्नको लागि आगामी दिनको बजेटमा, वडाको बजेटमा पनि नगरपालिकामा पनि म यो कुरालाई जोरदार रूपमा उठाउने पक्षमा छु। थप विकास गर्नको लागि विशेष त यहाँको अब हाम्रो चाक्ला खोलाको पुलले नभएका कारणले गर्दा हामीले आवजावतमा वर्षामा असहज भइरहेको छ, अकाल मृत्यु भइरहेको छ। त्यसलाई जोड्ने हो भने एउटा अकाल मृत्युबाट जोगिने सम्भावना छ। र यहाँको विशेष गरेर यो जुन यो बाटो छ, यो बाटो चाहिँ वैकल्पिक राजमार्गको रूपमा हामीले स्थापना गर्न सक्यौँ भने यहाँको चाहिँ आर्थिक गतिविधिदेखि लिएर यहाँको जनस्तरमा उकास्ने देख्छु मैले। यहाँदेखि यो हाम्रो अत्तरीय फल्टुने सडक र यो चौकी डाँडा फल्टुने सडक 27 किलोमिटर छोटो छ। यसलाई चाहिँ ट्र्याक खोलेर त्यो ट्र्याकसँग जोडेर यसलाई कालोपत्रे गर्ने हो भने राज्यको पनि थुप्रै पैसा जोगिन्छ र यहाँका जनताको पनि आर्थिक स्थितिमा सुधार आउँछ। मुख्यतः यो हो।
दर्शकवृन्द, आज हामी गोदावरी नगरपालिकाका विभिन्न वडाहरूमा गएर खास गरी गोदावरी नगरपालिकाका समस्याहरू के छन्, गोदावरी नगरपालिकाका बासिन्दाहरू के भन्छन्, आजको विषयमा हामी यही विषयमा चर्चा गरिराखेका छौँ। यति बेला हामी गोदावरी नगरपालिकाको वार्ड नम्बर 10 मा आइपुगेका छौँ। यहाँका बासिन्दाहरूका समस्याहरू के छन्? निकै ठुलो टटकारो समस्याका रूपमा रहेको खानेपानी समस्या छ र यस्ता थुप्रै अन्य समस्याहरू पनि छन्। एकजना बहिनी हुनुहुन्छ, खानेपानी माथि ड्रम छ, उहाँले बोक्नु भएको छ, पछाडि पनि पानी बोक्नु भएको छ। के भन्न चाहनुहुन्छ, कति टाढाबाट ल्याउनु भयो?
यो पानी हामीले त धेरै टाढाबाट ल्याएर छौँ। अब नल्याऊँ भने पनि भएन, टाढा छ पानी। अब यस्तै पानीको कारणले गर्दा कहिलेकाहीँ त खाना बनाएर खान पनि सक्दैनौँ हामी। कहिले हावा हुरी आउँछ, कहिले के हुन्छ, पानी नभएको कारण रात परिहाल्छ। त्यसपछि भोकै पनि बस्न हामीले बाध्य भएका छौँ।
बाध्य।
अब पानी
कति कति घन्टा लाग्छ पानी ल्याउन जान?
ल्याउन त आधा घन्टा लाग्छ, आधा एक घन्टा लाग्छ। अब के गर्ने, पानी अब ल्याउनै पर्यो, बोकेर भए पनि। धेरै टाढा छ।
अनि सरकारलाई, यहाँको स्थानीय सरकारलाई के भन्नुहुन्छ त? अनि नगरपालिकालाई, यहाँका नेतालाई,
यहाँ पानीको सुविधा गराइदिनु पर्यो भन्न चाहन्छु। हामीलाई धेरै अप्ठ्यारो भइरहेछ। टाउकोमा बोकेर इनारबाट तानेर ल्याउँछु, धेरै गाह्रो भइरहेछ।
अरू केही भन्नु छ?
अब पानीको सुविधा छिटो गराइदिनु पर्यो। यति अगाडि पनि यसरी अब हाम्रो यहाँको समस्या त धेरैले देख्नु भएको छ, अझ पनि केही सुविधा गराइदिनु भएको छैन। अब छिटो सुविधा गराइदिनु पर्यो भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
वार्ड नम्बर 10, गोदावरी नगरपालिकाको वार्ड नम्बर 10 मा आइपुगेका छौँ। 10 नम्बर वडाका वडा अध्यक्षसँग कुराकानी गर्न चाहन्छु। खास गरी उहाँले आफ्नो वडाको विकासका लागि के कस्ता कामहरू गरिराख्नु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
सर्वप्रथम त नमस्कार सम्पूर्ण जति पनि एबी न्युज टेलिभिजन हेरिराख्नु भएको छ।
तपाईँ 10 नम्बर वडाको वडा अध्यक्ष हुनुहुन्छ होइन? खासमा तपाईँको वडामा के कस्ता समस्याहरू छन्, ती समस्यालाई समाधान गर्नका लागि तपाईँ कसरी अगाडि बढिराख्नु भएको छ?
मेरो वडामा शिक्षा, स्वास्थ्य, खानेपानी, तटबन्धन र बाटोघाटोको समस्याहरू छ। सबैभन्दा समस्या भनेको अहिले तटबन्धन र खानेपानीको समस्या हो र खानेपानी र तटबन्धनको समस्याहरू थोरै थोरै गरेर निर्मूल गर्दैछौँ र विशेष गरी अब नगरपालिका र अब हुने यो स्थानीय सरकार र केन्द्रीय सरकारबाट सहयोग भयो भने चाहिँ निर्मूलै हुने हो, नत्र वडाबाट जे जे छ बिस्तारै प्रोसेसमा छौँ, सकेसम्म लागेकै छौँ। हजुर,
अनि भनेपछि तपाईँको वडामा सबैभन्दा ठुलो टटकारो समस्याका रूपमा देखा परेको खानेपानी छ। अनि यहाँका बासिन्दाहरूले आफ्नो टोलबाट झन्डै 2-2, 3-3 घन्टा हिँडेर पानी ल्याउनु पर्ने बाध्यता छ। कसरी सम्बोधन गर्नुहुन्छ यो विषयलाई?
यो विषयको कुराहरू आयो भने मैले भर्खरै तपाईँलाई देखाएँ पनि अहिले यो बोर ठोक्ने कुराहरू अनि समर्सियल पम्पहरू चारवटा माथि ठोकेकै छ। पहिला म जनप्रतिनिधि आउनुभन्दा अगाडि अहिले यो समर्सियल पम्प ठोक्यो भने यहाँका यो खानेपानीको समस्याहरू अहिले तत्कालीनलाई निर्मूल हुनेछ भन्ने आशा गरेको छु, समाधान गरेको छु।
समाधान हुन्छ भन्ने भयो।
हजुर,
अनि अरू अरू कुराहरू कसरी अगाडि बढिराख्नु, जस्तो बाटो ग्राइबिल छ होइन, अब सडकहरूलाई चाहिँ त कालोपत्रे गर्ने कुराहरू होला, अनि तपाईँ ग्राइबिलिङ सडक गर्नुपर्ने होला, त्यतातिर कसरी गइराख्नु भएको छ?
अहिले कलपत्रीको त प्लानै छैन, किनभने यहाँ राम्ररी ग्राभलिङ भएको थिएन। अहिले ग्राभल लगभगै 75% एरियाहरूमा ग्राभल भइसक्यो, लगभग 90% ठाउँमा बाटो खुलेको छ। अब यसपालि यो दोस्रो वर्ष लाग्यो हाम्रो जनप्रतिनिधि भएको, लगभग योपालि 10-15% अझै ग्राभलले सकिन्छ भन्ने आशा गरेको छु।
त्यत्तिकै जुन ठाउँमा ग्राइबिल गर्नुपर्ने छ त्यो ठाउँमा त्यत्तिकै यो कनिका छरे जस्तो देखिराखेको छ। अब खासमा नालाको व्यवस्था गर्नुभएको छैन होइन?
हजुर,
यसलाई अझै व्यवस्थित गर्नका लागि के गर्नुहुन्छ?
यो कुलोहरू त पहिल्यैदेखि नै थिएन। यो नालाहरूको लागि व्यवस्था अब अहिले सल्लाह 17, 18, 19, 20 गते टोल बेलाहरू छ, त्यति बेला सल्लाह पनि गरिन्छ। सायदै कनिका छोडे जस्तो कहीँ पनि भएको छैन, किनभने यहाँ नजिकै ग्राभल छ, ग्राभल पनि सुलभमा मिल्छ। त्यसैले राम्रै पहिला धेरै खाल्डा खुल्ली थियो, त्यसैले कहाँनिर कहाँनिर कम देखिया हुनसक्छ। पहिला यहाँ गाडी नै एम्बुलेन्स नै चल्ने व्यवस्था थिएन, अहिले त्यो सबै कुराहरू निर्मूल भएको जस्तो लागेको छ मलाई।
अब के गर्नुहुन्छ आगामी आर्थिक वर्षमा कसरी अगाडि बढ्नुहुन्छ वडाको विकासका लागि?
आर्थिक वर्षहरूमा अब सबै स्कुलहरूमा मूल्याङ्कन गरेर बजेट हाल्ने, तटबन्धन, खानेपानी, शिक्षा, स्वास्थ्य कुरामा कुनै कुरामा कम्प्रोमाइज नगरिकन काम गर्ने विचार छ।
तपाईँको यो टोलमा सबैभन्दा मुख्य समस्या के हो?
मुख्य समस्या भनेको यो टोलको जाने खानेपानीको समस्या मेन छ। अब बाटाघाटो पनि मेनै हो। अब म जाने खासै भन्दाखेरि कालिका टोलको जाने त्यो बिचमा छु, त्यहाँको जाने बाटो अलिक राइबल बाँकी छ, अझ गरौँलाई भनेका छन् प्रतिनिधिहरूले, भइरहेछ अझ पनि। मेन समस्या भनेको जाने हाम्रो यहाँको खानेपानी हो। पिउनलाई पानी छैन, पिउने पानी पाइदियो भने बाजीमा तब हामीलाई जाने अहिले जाने राम्रो हुन्थ्यो।
अहिले कसरी खानुहुन्छ त? अहिले कहाँबाट आउँछ त पानी? के कसरी व्यवस्था?
अहिले त जाने हजुर कतिजना डाँडा काँडा अब यो मसेलीको भलको पानी ल्याएका छन्, दिनको दिन जाने टाउकोमा जाने गाग्रो लिएर जाने आइमा बोकेका छन्, दिनको दिन जाने मान्छे गएका छन्, कोही माछा मार्ने भनेर त्यहाँ पानी जाने मुहानाबाट पानी भाँचेका छन्, अझ मान्छे जाने 25-30 जना जान्छौँ, त्यहाँबाट अझ फर्काएर ल्याउँछौँ। आज साँझ फर्काएर ल्यायो भने बिहान भाँचिदिन्छन्। जाने अब उम्लो पानी जाने जे जस्तो भए पनि त्यसै पानीले गुजारा गरेका छौँ हजुर हामीले। 12 नम्बरको जाने हकमा भन्दाखेरि यो कुरा हो।
ए, अनि अब के भन्न चाहनुहुन्छ यहाँका जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ त?
अब हामीले जाने पहिला जाने यो भोट माग्दा भन्दा अगाडि पनि हामीले जाने हामीलाई प्रमुख समस्या चाहिँ खानेपानीको भनेका थियौँ। अझ पनि चाहिँ पहिला प्रथममा जाने हामीलाई खानेपानी चाहिएको छ, बाटोघाटो चाहिएको छ।
हस्, धन्यवाद तपाईँलाई।
हजुर धन्यवाद हजुर।
दर्शकवृन्द, यसरी गोदावरी नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनका लागि जनप्रतिनिधिहरू लागिरहेका छन्। सँगसँगै त्यहाँका स्थानीय बासिन्दाहरूले पनि नगरपालिकाको अभियानमा साथ दिइरहेका छन्। तर थुप्रै समस्या र चुनौतीहरू पनि छन् गोदावरी नगरपालिकामा, किनकि धेरै वडाहरू, धेरै गाउँ बस्तीहरू विकटमा छन्, जहाँ खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताबाट पनि वञ्चित छन् त्यस क्षेत्रका बासिन्दाहरू। यसैले समष्टिगत रूपमा नगरपालिकाको विकासलाई सबै क्षेत्र गाउँ वडाहरूको विकासका लागि नगरपालिकाको यो प्रयासले मात्रै पुग्दैन, अझै नगरपालिकाले आफ्ना गतिविधिहरूलाई अझ बढी प्रभावकारी रूपमा लैजाओस् आगामी दिनमा। हवस् त, सहकर्मी हरिश पुष्कर सहित आजको यो कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। अर्को हप्ता अर्को कुनै यस्तै नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभीन्युज खबर। नमस्कार।
सम्बोधन सुदूरपश्चिम विशेषको साथमा।
Hotel Flora Hospitality Private Limited, Chatakpur 3, Dhangadi, Kailali.